दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सत्य, अहिंसा, निष्ठा र विश्वासको प्रतीक मानिने महापर्व छठ यति बेला तपाईँ हामीसम्म प्रत्यक्ष रूपमा आइपुगेको छ। भोलि साँझको अर्घ दिएर अर्को दिन बिहानको अर्घ दिई छठ पर्वको समापन हुने आम रूपमा हामीले बुझेका छौँ, जानेका छौँ। पछिल्लो समय मधेसको क्षेत्रबाट यसले आफ्नो दायरा फराकिलो पार्दै काठमाडौँ हुँदै पहाड प्रवेश गरेको छ। पछिल्लो समय छठ पर्वले मधेस र पहाड बीच देखिएको दूरीलाई चिर्दै सामाजिक न्याय, सामाजिक अन्तर्द्वन्द्व र सामाजिक रूपमा देखिएका केही तिता मिठालाई तोड्दै सामाजिक बन्धनमा बाँधिनको लागि एउटा सेतुको काम गरेको देखिन्छ। छठको महिमा, यसको सुरुवात, यसका इतिहास र कालखण्डमा गरेका थुप्रा विषयवस्तुहरूलाई जसरी जे रूपमा व्याख्या र विश्लेषण गर्दा पनि अन्ततः एउटै कुराको निष्कर्ष निस्केको छ, सूर्य भगवानलाई पूजा गर्ने। तर तिनै पर्व जसले दुई विभिन्न भिन्ना भिन्नै समुदायलाई जोड्ने काम गरेको छ, यसको महिमाको मन्थन हुनै पर्दछ। हामी आज यिनै विषयमा केन्द्रित हुने जमर्को गरेका छौँ। हामी आज छठले पछिल्लो समय कसरी मधेस र पहाडलाई जोड्नमा मद्दत पुगेको छ, यो विषयलाई फरक तरिकाले विश्लेषण गर्नेछौँ, जान्ने प्रयास गर्नेछौँ। दुईजना संस्कृतिका जानकारहरू हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चिरपरिचित संस्कृतिविद डाक्टर रामदयाल राकेशजी र हामीसँग हुनुहुन्छ कला, संस्कृति, भाषा, वेशभूषाको बारेमा अध्ययन सँगै वास्तुशास्त्रको बारेमा विज्ञता हासिल गर्नुभएका डाक्टर वासुदेव कृष्ण शास्त्रीजी। दुवैजनालाई स्वागत। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
म रामदयाल राकेशजीबाट सुरु गर्न चाहेँ। छठको बारेमा धेरै कुराकानी हुँदै आएको छ, ऐतिहासिक, धार्मिक, वैज्ञानिक तर्कहरू पनि दिइँदै आइएको छ र विभिन्न कुराहरू चाहिँ आम रूपमा धेरैलाई अहिले चाहिँ थोर बहुत जानकारी पनि भएको देखिन्छ। आजको बहसको कहाँबाट सुरुवात गर्न चाह्यो भने पछिल्लो समय मधेसबाट सुरु भएको यो पर्व काठमाडौँ हुँदै पहाड पनि प्रवेश गरेको देखिन्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? छठले चाहिँ दुईटा फरक समुदायलाई कसरी जोड्नमा एउटा चाहिँ सेतुको काम गरेको छ?
धन्यवाद अनन्तजी। संस्कृति सञ्चरणशील हुन्छ, संस्कृतिको कुनै सीमा हुँदैन, यो असीम हुन्छ। यसमा कुनै आश्चर्य मान्नु पर्दैन हामीले कि मधेसको महानतम पर्व छठ अहिले काठमाडौँ उपत्यकादेखि लिएर पहाडी क्षेत्रमा पनि धुमधामसित मनाउँदै एउटा नयाँ परम्परा स्थापित गरेको छ। यो प्रशंसनीय कुरो हो, सराहनीय कुरो हो, किनभने एउटा संस्कृति जुन क्षेत्र विशेषमा सीमित थियो, सिर्फ मिथिलाञ्चलमा सीमित थियो, अब यो असीम भएर विस्तारित भएर अलि ठुलो ठाउँ ओगट्दैछ। त्यो चाहिँ अब आफूमा एउटा अभिनन्दनीय कुरो हो। र अर्को प्रश्न तपाईँले गर्नुभयो, यो विभिन्न समुदायलाई जोड्ने जुन काम गर्छ त्यो सत्य हो। संस्कृति भनेको मानव जीवनको आहार विहार अनेक समवाय संस्कारहरूको समवाय हो। यसै क्रममा अब छठलाई यदि हामी आधुनिक सन्दर्भमा जोड्ने प्रयास गर्छौँ त भन्नै पर्छ कि यो कुनै धर्म विशेषको पर्व अब रहेन। यसमा विभिन्न धर्मावलम्बीहरू पनि भाग लिइराखेका छन्। जस्तो गौरीघाटमा पूजनोत्सव समितिमा इस्लाम धर्मीहरू, केही इस्लाम धर्मीहरू पनि बुकिङ गराएका छन्, छठ घाट रिजर्भ गराएका छन्, हैन। यसबाट के देखिन्छ भने यो कुनै एउटा धर्मसित, एउटा सम्प्रदायसित मात्रै यसको मूलतः सम्बन्ध होइन कि विभिन्न सम्प्रदायहरू, विभिन्न धर्महरूलाई जोड्ने प्रयास अहिले भएको छ, जुन प्रशंसनीय कुरो हो। र कुनै धर्मसित सम्बन्धित नभएकोले नै यसको विस्तार दिनानुदिन भइराखेको छ।
म यहाँसँग आउँछु, म यहाँसँग फेरि आउँछु।
यदि
म वासुदेव सरसँग आएँ। वासुदेवजी, तपाईँले अध्ययनहरू पनि गर्नुभएको रहेछ। सूर्यको पूजा नै हो भने हिजोसम्म एउटा सीमित वर्ग समुदाय वा समुदायले मनाउँदै आएको पर्व काठमाडौँमा प्रवेशसँगै अहिले मधेस र पहाडलाई जोड्नको लागि एउटा चाहिँ सबैभन्दा माध्यमको रूपमा देखा परेको छ। यसलाई आम रूपमा समाज विकासको क्रममा र सामाजिक रूपमा चाहिँ परिवर्तनशील समयलाई अङ्गीकार गर्दै यो व्यापकता हुँदै जानु, यसलाई चाहिँ हामीले कसरी हेर्दैछौँ?
अब सूर्य हाम्रो वैदिक सनातन परम्परामा सम्पूर्ण चराचर जगतमा सूर्यलाई आत्माको रूपमा बुझिएको, सूर्य आत्मा जगत तस्तु खस ऋग्वेद यजुर्वेदमा पनि सूर्यलाई आत्माको रूपमा भनेपछि संसारमा जति पनि गतिशील चेतनाशील जुन चेतनामा अवस्थित जो मनुष्य मानव समुदाय छ उसको आत्मा नै सूर्य हो। वैदिक सिभिलाइजेसन हामी वैदिक कालदेखि हामी सुरु गर्छौँ। वैदिक या पौराणिक या उपनिषादिक कालमा जुन उपनिषदको काल अथवा वैदिक अथवा पौराणिक र आधुनिक कालसम्मको यात्रा गर्दाखेरि यो लाखौँ वर्षदेखि वैदिक सिभिलाइजेसनदेखि आजसम्म आदिकालदेखि नै सूर्य सबैभन्दा शक्तिशाली र प्रकाशवान र सूर्यको ऊर्जाको बारेमा आश्चर्यचकित भएर हेरेको हो। सूर्य विशेष गरी ऋग्वेदमा पाइन्छ कि सूर्यको वरिपरि सारा ग्रह नक्षत्रहरू घुम्छन् भन्ने कुरो त प्रमाणिक छ, लाखौँ वर्ष पहिले यो कुरोको चर्चा वेदमा पाइन्छ। त्यसपछि पछिल्लो समय हजारौँ वर्षदेखि जुन अभ्यास भएर आयो, एउटा शैव संस्कृतिको विकास भएर गयो, एउटा सौर परम्परा जुन सूर्य वंशीहरूको परम्परा, सौर परम्परा सूर्यलाई मान्ने, गणपतिलाई प्रमुख इष्ट मानेर गर्ने परम्परा, सूर्यलाई इष्ट मानेर गर्ने परम्परा, साथसाथै देवीलाई इष्ट मान्ने शाक्त शैव वैष्णव जति परम्परा भए पनि सबै परम्पराले पाञ्चायन देवतामा सूर्य प्रमुख देवता हुनुहुन्छ। सूर्य पाञ्चायनमा सूर्य प्रमुख नै हुनुहुन्छ। यस क्रममा जहाँसम्म तराई र पहाड र तराई पहाड हिमाललाई जोड्ने परम्परा पनि हामी त हजारौँ हजार वर्षदेखि सूर्यको उपासना गरिराखेका, धोती लाएर सन्ध्योपासना गर्ने, पूजा गर्ने, टेका लाउने, सूर्यलाई अर्घ दिने परम्परा त अनादिकालदेखि छ, सूर्यलाई पूजा गर्ने परम्परा। यस कारणले गर्दा सूर्यको रश्मिको जुन कार्तिक शुक्ल पक्ष षष्ठी तिथिको सन्ध्याकालीन र सप्तमी तिथि सूर्यको तिथि हो। सप्तमी तिथिको प्रातःकालीन उदाउँदो सूर्यलाई सप्तमी तिथिसँग यो चन्द्रमासँग सम्बन्धित छ, तिथि चाहिँ चन्द्रमाको लिएको छ। हामी मान्छौँ कसको पूजा गर्दैछौँ? सूर्यको पूजा गर्दैछौँ। तिथि अनुसार चन्द्रमाको कार्तिक कृष्ण शुक्ल पक्ष षष्ठी तिथिको अस्ताउँदो सूर्यलाई अर्घ दियो। फेरि दुधले दिने परम्परा, हामी कृषि प्रधान हो, हाम्रो समुदाय कृषि प्रधान हो नि, तराई पहाड हिमाल त सबै कृषि प्रधान हो, हामी कृषिमा आश्रित छौँ। त्यस कारणले गर्दाखेरि अस्ताउँदो सूर्यलाई दुधले अर्घ दिने विधान हो। हामी षष्ठीको दिन रातिकालीन समय सूर्यलाई दुधले अर्घ दिन्छौँ। त्यसमा फेरि त्यो जौको पिठोको प्रयोग हुन्छ, चामलको पिठोको प्रयोग हुन्छ, सक्खरको प्रयोग हुन्छ। त्यहाँ प्रयोग हुने वनस्पति औषधि जति पनि जे छन् सबै हाम्रो यो स्थानीय भूभागमा हुने नै हो नि त। जौ त हाम्रो हो, बृहत समय, यवास समय, माखास समय भनेर वेदमा भनिएको छ। यो भूभागमा हुने र साथसाथ दुध पनि, गाई गौपालन पनि हाम्रो हो। हामी गोपाल वंशीबाट हाम्रो राष्ट्रको क्रम कहाँबाट सुरु हुन्छ नि, गोपाल वंशीबाट सुरु हुन्छ, त्यो त्यहाँदेखि हामी सुरु गर्छौँ। त्यस कारणले गौ पाल्ने, कृषि गर्ने सबैले सूर्यको उपासना गर्छन्।
तपाईँले महत्त्वपूर्ण, जस्तै सूर्यको पूजा हो भने चाहिँ त्यही भएर चाहिँ यसलाई न कुनै हरेक धर्म, हरेक व्यक्ति, हरेक वर्ग, हरेक लिङ्ग, हरेक समुदायको लागि यो इक्वल्ली चाहिँ पूजनीय छ।
त्यो एकदमै महत्त्वपूर्ण छ। सबैको सूर्य, सबै हेर्नु, सूर्यको प्रकाश कुनै मत पन्थ सम्प्रदायमा छैन, सूर्यको समान प्रकाश धरतीमा समान रूपमा पर्छ। समान रूपमा परेपछि तपाईँको कसले यो परम्पराले हाम्रो हामी महान यस अर्थमा छौँ कि यो पद्धतिको विकास चाहिँ वैदिकहरूले गरे, पौराणिक कालमा आएर भयो।
जस्तै तपाईँले एउटा फरक कुरा गर्नुभयो, आम रूपमा चाहिँ छठ पर्व चाहिँ नदी, तलाउ वा त्यस्तै निरन्तर बगिरहने पानीको छेउमै गएर चाहिँ किन दिइन्छ?
यसको विज्ञान के हो भन्दाखेरि कार्तिक महिना आफै पनि चिसो महिना हो। यो महिनामा शरीरमा जसरी व्रत बस्ने क्रममा पनि उपवासको क्रम पनि जुन एकदम निष्ठापूर्वक बस्ने उपवास हो धर्मशास्त्र अनुसार सूर्य पुराणमा व्यापक रूपमा चर्चा गर्यो षष्ठीका पूजाको। षष्ठीका माता भन्छौँ। यो सूर्यको जुन तीनटा शक्ति हुन्छन्, सूर्यको सातवटा रङ हुन्छ, सातवटा रङ तिनमा गायत्री, सावित्री र सरस्वती तीनटा शक्ति हुन्, त्यसलाई छैठी माताको रूपमा स्वीकार गरिएको छ, छैठी माता। तर हामी सूर्यको पूजा गर्दैछौँ, सूर्य त पुरुष कारक ग्रह हुन् नि त, सूर्यको शक्ति त पुरुषत्व भाव देखिन्छ सूर्यमा, तर त्यसमा जुन आभा छ, ज्योति छ, त्यो चाहिँ गायत्री, सावित्री र सरस्वती तीनटा शक्ति हुन्। त्यो ऊर्जाको पूजा षष्ठीका देवीको पूजा हो, छैठीको दिन गरिने पूजा, सप्तमी दिन सूर्य दिन गरिने पूजा हो।
तपाईँले चाहिँ एक लाइनमा भन्नुपर्दा चाहिँ छठ पर्वको पूजा गर्नु भनेको सौर्य शक्तिको पूजा गर्नु हो, एउटा शक्तिको पूजा हो।
पूजा गर्ने सौरमण्डलभित्र सूर्यको वरिपरि सारा ग्रह घुम्छन्, सूर्यको उपासना हो। उपासना पद्धति सूर्यलाई अर्घ दिने पद्धति हो। जलमा किन बस्ने भन्दा जलमा किन डुबेर बस्ने भने
अलिकति तपाईँसँग फेरि सोध्न मन लाग्यो, छोटकरीमा भन्नुहोला, हिजोसम्म मधेसमा मनाइँदै आएको पर्व केही समय अघिसम्म काठमाडौँमा एकदमै छिटफुट रूपमा मधेसबाट आएका व्यक्तिहरू चाहिँ बागमती किनारतिर गएर चाहिँ मनाएको चाहिँ इतिहासहरू चाहिँ हामीले पल्टाएर हेर्दा चाहिँ पर्छ।
मनाइँदैछ।
पछिल्लो समय चाहिँ यसको स्वीकार्यता चाहिँ पहाड र काठमाडौँ लगायतका सहरी क्षेत्रमा बढ्दै गएको देख्नु भएको छ।
यसको एकदम कारण के हो भन्दाखेरि यो परम्परा लिच्छवी कालमा पनि थियो, मल्लकालमा पनि थियो, बिचमा केही न केही हामी यो परम्परा लुप्त भएर गएको हो, वास्तवमा साधनाको पद्धति घटेर गयो। तर अहिले मान्छेले जुन धर्ममा एकदम आजको विज्ञानले यो भन्छ कि जुन धर्ममा विज्ञान छैन त्यो धर्म टिक्दैन धरतीमा, निश्चित छ। जुन धर्ममा जुन संस्कृतिमा विज्ञान छैन, यो सूर्यको पूजा गर्ने त सम्पूर्ण विज्ञान हो नि, त्यस कारणले यो यसको निरन्तर यो विश्वव्यापी हुँदै गएको छ। पछिल्लो समय यो अमेरिका पुगेछ, क्यानाडा पुगेछ, जर्मन बेलायत सारा पुगेछ भनेपछि त यो किन यो विज्ञानसम्म धर्म संस्कृति परम्परा हो, त्यस कारणले संसारभरि पुगेछ। यो त तराई र पहाडलाई जोड्ने मात्र नै संसारलाई जोड्ने संस्कृति हो यो छठ। म चाहिँ त्यो भन्न चाहन्छु, यो विश्वव्यापी छ र विश्वभरि जोडिन्छ। भोलि यो हाम्रो जसरी तपाईँको समुद्रबाट सुरु भएर संसारभरि पुग्छ, होलिकाको कुरा गर्दाखेरि त्यो पुष्पोत्सव र आएर पुष्पोत्सव, वसन्तोत्सव साथसाथै होलिका जोडिएर एउटा आयो, एउटा परम्परा आयो, फागु आयो। त्यस्तै गरेर यो पनि यो छठ पनि संसारभरि पुग्नेवाला छ। म त्यो भविष्यमा त्यो देख्दैछु, किन यो विज्ञानसम्म छ। प्रत्यक्ष सूर्यलाई कसरी रोक्न सक्छ भने सूर्यसँग उपासनाको पद्धति भएको हुनाले रोकिने कुरा त छैन। यस कारण यो विज्ञानसम्मत छ।
फेरि विज्ञानले पनि के भनेको छ भने विभिन्न देशहरूमा, विभिन्न समुदायहरूमा, विभिन्न धर्मावलम्बीहरूमा कुनै न कुनै रूपमा चाहिँ सौर्य शक्तिलाई पूजा गरेको भेटिन्छ।
अनि 7 अरब मान्छेले कुनै न कुनै पृथ्वी जल तेज वायु आकाश 5 तत्त्वको पूजा त सबैले गर्छन्, हेर्नुहोस् सबैले गरेको छ संसारभरि। मैले धेरै देखेको छु संस्कृतिको कुरा।
ओके, जस्तै डाक्टर रामदयाल राकेशजी, जस्तै मधेसमा एक किसिमको आफ्नै परम्परागत शैलीमा चाहिँ छठ मनाउँदै आएका थियौँ हिजोसम्म हामी। अहिले चाहिँ यसमा चाहिँ केही नयाँपन र केही यसमा चाहिँ मोडर्नाइज भएको देख्नु भएको छ तपाईँले?
अवश्य नै भएको छ, किनभने संस्कृतिमा आधुनिकीकरण गर्नु पनि पर्छ र परिवर्तनशील, मैले सुरुमै भनेको हो कि संस्कृति परिवर्तनशील हुन्छ, सञ्चरणशील हुन्छ, परिवर्तन हुनु स्वाभाविक हो। किनभने आजको युगमा आज अहिले पनि यो विवाद आइराखेको छ कि छठको आत्मालाई आघात पुर्याउने गर्ने खालका पनि क्रियाकलाप भइराखेका छन्। जसरी अब पहिला शुद्ध चुल्होमा हैन खिर बनाउने अथवा प्रसाद बनाउने, जसरी ठेकुवा सेकु के अरे ठेकुवा, कसार, भुसबा, पेडुकिया बनाउने पहिला चुलोमा गरिन्थ्यो, नयाँ चुलोमा, तर अहिले अब ग्यासको चुलोमा पकाइन्छ। यो परिवर्तन भयो किनभने यो आधुनिक युगको then हो। अब त्यो चुलो खोज्न मान्छे अब कहाँ जान्छ? अब हुन त माटोबाट बनाइन्छ, त्यो बनाउन पनि सकिन्छ, तर मान्छेहरू अचेल अलिकति आराम खोजिराखेको छ, अलि सुविधा खोजिराखेको छ। यस्तो स्थितिमा अलिकति परिवर्तन, अब त्यहाँ जहाँ शुद्धता हुन्छ, पवित्रता हुन्छ, जसरी तपाईँ सरसोको तेलको दियो, घिउको तेलको दियोको जुन प्रकाश हुन्छ, त्यसको जुन सुगन्ध हुन्छ, त्यो बिजुलीको प्रकाशमा त कहिले पनि आउन सक्दैन। त्यो बिजुलीको प्रकाशमा त के छ? केही पनि छैन, कुनै सुगन्ध छैन, कुनै पवित्रता छैन, कुनै शुद्धता छैन। तर त्यहाँ त छ। तर अब यो सब आधुनिक युगको then हो। सजावट नगरिकन हुँदैन। धुमधामसित छठ मनाउनको लागि अब लोकगीत गाउनु पर्ने हो नि, त लोकगीत
जस्तै मैले तपाईँलाई यो चाहिँ के सोधेको हो भने खासमा हामीहरू चाहिँ कला संस्कृतिहरू नेपालभित्र रहेका विविध कला संस्कृतिहरूको मौलिकताको बारेमा कुरा गर्दा अलौकिक रूपमा रहेको देखिन्छ। बिरलै यस्ता कला संस्कृति, वेशभूषा र हाम्रा विषयवस्तुहरू अन्यत्र कतै मिलेको हामी पाउँछौँ। छिमेकी देश भारतमा मनाइने छठमा र हामीले मनाउँदै आएको छठमा पनि केही भिन्नता देखिन्छ?
केही भिन्नता छैन। आत्मा एउटै हो, आस्था एउटै हो। त्यही भक्ति भावना, त्यही श्रद्धा भावले त्यहाँ पनि मान्छेहरूले छठ पर्व मनाउँछन्, यहाँ पनि त्यही छठ मनाउँछ। अब अलिकति परिवर्तन हुन्छ, स्वाभाविक हो, तर आत्मा
तपाईँ एउटा अझै प्रश्नाइदिनुहोस्, कतिपयलाई लाग्दो हो मधेसमा बस्ने हरेक समुदाय, हरेक परिवारको लागि छठ पर्व अनिवार्य नै छ भनेर कतिपयले चाहिँ बुझेको जस्तो देखिन्छ। छठ पर्व मधेसमा बस्ने सबैको लागि अनिवार्य हो वा यो चाहिँ वैकल्पिक मात्रै हो?
अनिवार्य त होइन, तर अपवाद स्वरूप केही मान्छेहरूको घरमा यो छठ मनाइँदैन। किन मनाइँदैन भने यसको यस्तो जटिल प्रक्रिया छ होइन, यस्तो यो एउटा
अनुशासन।
अनुशासन, कठोरता
एकदम अनुशासनमा दृढ हुनुपर्ने स्थिति आउँछ त्यहाँ। अब सबै त्यो अनुशासनलाई मेन्टेन गर्न सक्दैन, त्यो सबै त्यो डिसिप्लिनलाई मेन्टेन गर्न सक्दैन। त्यसोले यो अपवाद स्वरूप केही परिवारमा यो मनाइँदैन, तर अधिकांश परिवारमा यो मनाउने एउटा म भन्छु कि यो एकदम सबभन्दा ठुलो चाड हो, तर यो अनिवार्य होइन।
म्यान्डेटरी चाहिँ होइन रहेछ।
हो, किन किन
अर्को एउटा चाहिँ आम बुझाइ चाहिँ के छ भने छठ पर्व आफ्ना पतिको दीर्घायुको लागि, छोराको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि, परिवारमा सुख शान्ति समृद्धिका लागि गरिन्छ भनिन्छ, त्यति मात्रै हो र?
त्यो मूलभूत सन्देश हो छठको कि कसैले भाकल गर्छ कि मलाई पुत्र रत्न प्राप्ति होस्, कसैले भाकल गर्छ कि मलाई सुख सम्पत्ति धन सम्पत्ति होस्, होइन। यो साधारण मानिसको एउटा माग हो जसको आवश्यकताको पूर्ति उनीहरूको मनोकामना हुन्छ कि हाम्रो आवश्यकता यो हो, यसको पूर्ति हुनुपर्छ अनि भाकल गर्ने हो। तर यतिमा मात्र सीमित छैन छठ। छठको सन्देश हो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। यो पर्यावरण, वातावरण, समाज, राष्ट्र र संसारको कल्याण होस्, यस्तो कल्याण भावनाबाट अभिभूत भएर मान्छेहरूले यो पर्वको सङ्कल्प गर्छन् र यो पर्वमा संलग्नता आफ्नो देखाउँछन्। तर कुरो के चाहिँ छ भने यो खालि स्वार्थमा सीमित होइन, सीमित यसको उद्देश्य होइन, विस्तृत यसको उद्देश्य हो र यो विश्व कल्याणको कामना पनि गर्ने पर्व हो, होइन। तसर्थ छठको जुन महिमा छ त्यसलाई सीमित गर्नु म आवश्यक ठान्छु
तपाईँ आफै लामो समयदेखि काठमाडौँ बस्नु भएको छ, फेरि पनि म फर्केर त्यही विषयमा आएँ। हिजोसम्म काठमाडौँमा चाहिँ एकदमै न्यून रूपमा मनाइन्थ्यो नि, तर पछिल्लो समय विस्तार भएको छ।
हो।
यो काठमाडौँ बस्ने मान्छेहरू वा पहाडमा बस्ने मान्छेहरूले यसको महिमाको बारेमा चाहिँ बुझेपछि चाहिँ यसलाई अङ्गीकार गरेको हो।
यसको म मूलभूत म के भन्छु भने मूलभूत सिद्धान्त के छ भने यो कुनै धर्मसित सम्बन्धित नभएकोले यसको विस्तार भइराखेको छ र सूर्य सबैको साझा देवता हुन्। सूर्य लोकतान्त्रिक देवता, प्रजातान्त्रिक देवता हुन्, जसलाई हामीले प्रत्यक्ष आफ्नो आँखाले हेर्छौँ, दिनहुँ हेर्छौँ। बिहान उठ्न साथ हामी सूर्यको दर्शन पवित्र मानेर गर्छौँ। त यो यसले गर्दाखेरि यस छठ पर्वको लोकप्रियता बढ्दै गएको छ। सूर्य त सबै अब।
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, लोकतान्त्रिक देवताको कुरा। मैले डाक्टर वासुदेवलाई सोधेँ, एउटा त भयो, पछिल्लो समय कतिपयले आर्टिकलहरू पनि लेखे छठ पर्वको महिमा र समावेशिताको सवाल। यो दुईटा विषयवस्तुलाई हेर्दा चाहिँ उहाँले अघि चाहिँ बडो मिठो शब्द प्रयोग गर्नुभयो, छठ पर्व वा सूर्यलाई चाहिँ हामीले सबैभन्दा लोकतान्त्रिक देवताको रूपमा पनि हेर्छौँ, सबैलाई चाहिँ बराबर, कसैमाथि चाहिँ तलमाथि होइन, कसैलाई कम बढी पनि होइन, इक्वली सबैलाई चाहिँ ट्रिट गर्ने। त्यस्तो हो भने चाहिँ हिजोसम्म चाहिँ नबुझेका मान्छेहरू आज बुझ्दै गएका छन् त।
अनि यसो भन्न चाहन्छु म, यो चाहिँ विशेष गरेर जति पनि मन्दिरहरू छन् काठमाडौँदेखि लिएर पहाड दूरदराज जहाँ पनि मन्दिर छन्, जहिले पनि तपाईँको पूजा गर्दाखेरि एउटा वैदिक विज्ञानमा अनुसन्धान गर्ने व्यक्ति भएको हुनाले पूजा गर्दाखेरि जहिले पनि पाञ्चायन देवता पूजा गरिन्छ। जसरी यहाँ नेवारी परम्परामा बेल विवाहको विधान छ, त्यसमा सूर्यको पूजा गरिन्छ त, बेल विवाहमा सूर्यको पूजा गरिन्छ। कुमारीले सूर्य दर्शन गर्ने विधान छ कि छैन उपत्यकामा? कुमारी पूजा गरिँदाखेरि सूर्यको दर्शन गर्ने विधान छ। भनेपछि उपत्यकामा प्राचीन कालदेखि नै जहाँ जहाँ ओमकार परिवार छ, हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति आदि सबै धर्ममान्यहरू जहाँ जहाँ छन् त्यहाँ सूर्यको उपासना छ, पद्धति छ। त पद्धति अनुसार छठको जुन पूजाको पद्धति हो त्यो पद्धति विस्तार हुँदै गएको छ। पहिले पनि थियो, सूर्य पूजा सबैले गर्थे, राम्ररी गर्थे, विधिपूर्वक गर्थे भने कसैले सूर्यको चिन्ह आकृति बनाएर पूजा गर्थे।
अझै तपाईँ प्रश्न आइन्छ, छठी माताको पूजा गर्नु वा सूर्यको पूजा गर्नुमा भिन्नता छ वा यो दुईटा विषयवस्तु एउटै हो?
होइन, धर्मशास्त्रको दृष्टिकोणले सूर्यको उपासनाको पद्धति भिन्न भिन्न छन्। कोही मन्त्र जप गरेर गर्ने विधान छ, कोही तपाईँको उपासनाको पद्धतिमा जुन गति प्रत्यक्ष रूपमा नदी तालाबमा गएर जुन हामी छठमा गर्छौँ, नदी तालाबमा गएर सूर्यलाई अर्घ दिने विधान छ। अर्घ त सबै परम्परामा दिन्छ सूर्यलाई।
तर एउटा यसमा चाहिँ के भनिन्छ नि, साइन्टिफिक कारण के हो थाहा छैन मलाई, बताइदिनु होला। अस्ताउँदै गरेको सूर्यलाई हामी अर्घ दिन्छौँ अथवा हिन्दू परम्परामा वा चाहिँ कुनै पनि परम्परामा चाहिँ अस्ताउँदै गरेको सूर्यको पूजा बिरलै भएको चाहिँ पाइन्छ भनिन्छ।
होइन, यस्तो अनन्तजी, यसमा के छ भने चार प्रकारको सन्ध्या हुन्छ। एउटा प्रातः सन्ध्या ब्रह्म मुहुर्तमा गरिन्छ, एउटा मध्याह्न सन्ध्या सूर्य एकदम मध्य भागमा आकाशमा खगोलको बिचोबिच भागमा हुँदाखेरि हुन्छ, एउटा सन्ध्याकालीनमा हुन्छ पूजा उपासना हुन्छ, एउटा रात्रि मध्यरात्रिकालीनमा पनि सूर्यको उपासना हुन्छ। मध्यरात्रिकालीनमा सूर्य त कहिले अस्ताउँदैनन्, वेदले भनेछ सूर्य कहिले अस्ताउँदैनन् कहिले उदाउँदैनन् पनि, उनी निरन्तर गतिशील पृथ्वीको गतिअनुसार घुम्ने हो। यस कारणले हामी सूर्य र हाम्रो भूगोलमा सूर्य उदायो, हाम्रो भूगोलमा सूर्य अस्तायो, तर अमेरिकामा त उदाउँछ कि छ, योभन्दा सिधै 180 डिग्रीको अन्तरमा बस्ने देशमा त उदाइराखेको छ। भनेदेखि भनाइको आशय के भन्दा सूर्य, डाक्टर साहबले भनिसक्नुभयो, सूर्य चाहिँ चराचर जगतका स्वामी हुन् भनेर भनिएको छ। भनेपछि त यो तराई मधेस पहाडको सन्दर्भ मात्रै होइन कि संसारभरि सूर्यको उपासना गरिन्छ, मात्र विधि प्रक्रिया र पद्धतिमा भिन्न भिन्नता आउन सक्छ। विधि पद्धति र जुन प्रक्रिया छ, धर्मशास्त्रले जुन पद्धति अनुसार जुन विधि व्यवस्था गरियो, जस्तो शुद्धता, पवित्रता, निष्ठा, समर्पण, साथसाथै ऊर्जाको देवता, आरोग्यम भास्करम एजेद भनेर भनिएको छ सूर्य पुराणमा। सूर्यको सम्बन्धित उसमा आरोग्यताको लागि, स्वास्थ्यको लागि पुरुषले पनि गर्ने, स्त्रीले पनि गर्ने। तराईमा एउटा के छ भने, मैले एउटा म पनि तराई मुलकै भएको हुनाले म के भन्छु भने तराईतिर मेरो बसोबास छ, हामी सयौँ वर्षदेखि तराईमै छौँ। म के भन्न चाहन्छु भने जसरी तराईमा जुन परम्परागत रूपमा महिला दिदीबहिनीले मात्रै गर्नुहुन्छ, यो पुरुषले पनि गर्नुपर्ने हो, महिलाको मात्रै ऊ होइन नि, महिलाले मात्रै गर्नुपर्ने होइन नि छठको व्रत, पुरुषले पनि गर्नुपर्छ। त्यही निष्ठामा पुरुषले पनि गर्न थाल्नु भएको छ। जति महिलाले गर्नुहुन्छ आमा दिदीबहिनीले, त्यति पुरुषले पनि गरेर यो व्रतलाई महान बनाउनु पर्छ। यो किन परिवारको सुख शान्तिको कुरा हो, पुरुषको एक्लो प्रयासले परिवारमा सुख शान्ति आउँदैन, पत्नीको पनि त्यत्तिकै भूमिका हुन्छ, पतिको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यस कारणले यो निष्ठा, समर्पण र यो विश्वव्यापी हो। र
सूर्य पुराणमा चाहिँ उल्लेख गरे अनुसार चाहिँ अत्रिमुनिका पत्नीले पनि, अनुसुईयाले पनि,
होइन, अनुसुईयाले व्रत त्यो यो प्रसङ्ग आउँछ पुराणमा, जसरी कर्णको कसरी भयो भन्दा सूर्यपुत्र भनिन्छ नि, कर्णलाई हामी सूर्यबाट साक्षात रूपमा सूर्यको परम्पराबाट आए, अनुसुईयाको सूर्यको उपासना गरेको आउँछ। जसरी गायत्रीको उपासना गर्दाखेरि सूर्यको उपासना अनिवार्य रूपमा गरिन्छ।
फेरि अर्को महाभारतमा पनि द्रौपदीले चाहिँ
विश्वामित्रले पनि द्रौपदीले वनवासको जुन क्रममा पनि उनले सूर्यको उपासना गरेको प्रसङ्ग आउँछ, महाभारतमा पनि आउँछ।
त्यसलाई चाहिँ हामीले चाहिँ मानव सभ्यताको सुरुवातसँगै एउटा चाहिँ छठको रूपमा चाहिँ हामीले मनाउन सुरु गर्यौँ।
षष्ठी र सूर्यको तिथि भनेको सप्तमी तिथि हो, षष्ठी तिथि भनेको गायत्री, सावित्री, सरस्वतीको। यस कारणले गर्दा षष्ठी र सप्तमीको, षष्ठीको अस्ताउँदो सूर्य र सप्तमीको उदाउँदो सूर्यको जसरी षष्ठी तिथिबाट छठ परेको छ। हेर्नुहोस्, षष्ठी तिथिको उपासना छ, त्यही छठको दिन सन्ध्याकालीन समय अर्घ दिने भए षष्ठी हो र रवि सप्तमी सूर्यको दिन भएको हुनाले रवि सप्तमीको पूजा त अहिले पनि लोकव्यवहारमा छ, प्रसिद्ध छ,
अलिकति लोक शैलीमा चाहिँ कुरा गर्दा चाहिँ डाक्टर साहब, मधेसमा चाहिँ एक किसिमको चाहिँ छठ पर्व मनाउँदै गर्दा एउटा लोक भाकामा चाहिँ जुन गीतहरू गाइन्छ नि, त्यो गीतको छठसँगै चाहिँ यसको चाहिँ अर्थहरू पनि चाहिँ हुँदो रहेछ।
गाइन्छ।
एकदम हुँदो रहेछ। अब तपाईँले छठको एउटा जुन सबभन्दा लोकप्रिय लोकगीत छ हैन, मारबो र सुगबा धनुष से सुगा गिरे मुरझाए, त्यसमा तपाईँ के अर्थ त्यसमा निहित छ कि यो छठमा जुन प्रसाद अर्पण गरिन्छ नि त्यो जुठो नगरोस्, कुनै चराले, काग हो, सुगा होस् या कौवा होस्, जे होस्, जुठो नपरोस् हैन।
सुगाले पनि।
अर्को तपाईँले अब दीनानाथलाई आफ्ना गुनासाहरू, गन्थनहरू महिलाहरू सुनाउँछन् कि सबैलाई पुत्र रत्न प्राप्ति भएको छ, मलाई म किन बाझिन, मलाई किन पुत्र रत्न प्राप्त हुन सकेन, म पनि त तपाईँको सेवा गरिराखेको छु अनन्तकालदेखि, अब मलाई किन यस्तो, त्यसलाई के भन्ने, अब सूर्यको व्यवहारलाई उनले आफ्नो शिकायत अभिव्यक्त गरिराखेको छ कि सूर्यसित
गीत मार्फत चाहिँ आफ्ना अभिव्यक्तिहरू चाहिँ आग्रहहरू चाहिँ गरिराख्नु भएको छ।
हे दीनानाथ होइन, उसले प्रार्थनामा भन्छ व्रतालुले कि किन मलाई बाँझिन बनाइदिनु हो, म किन सन्तानहीन भएको, मलाई पनि सन्तान प्रदान गर्नुहोस्, मलाई पनि पुत्र रत्न पुत्री रत्न मलाई पनि प्रदान गर्नुहोस् भनेर गुना। हरेक गीतको आफ्नो आफ्नो शाब्दिक साङ्गीतिक महत्त्व त छँदैछ, गीतात्मक महत्त्व त छँदैछ। सबभन्दा लोकप्रिय गीत छठको हो र त्यसको अर्थ र आशय पनि प्रष्ट छ, जसमा गुनासाहरू महिलाहरूले व्रतालुहरूले गर्छन्, त्यो पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ।
एउटा चाहिँ अघि लोकतान्त्रिक शब्दको प्रयोग गर्नुभएको छ, मैले अहिले सम्झेँ। मिथिला परापूर्वकालका मिथिलाका राजा महर्षि जनक चाहिँ सबैभन्दा धार्मिक रूपमा गणतान्त्रिक राजाको रूपमा बुझिन्छ, बुझ्न सकिन्छ र मिथिलाको धरोहरको रूपमा एउटा छठ पर्वलाई पनि लिइन्छ।
गणतान्त्रिक राजा
त्यति बेला पनि यसको चाहिँ चलन थियो।
अवश्य नै चलन थियो, किनभने यो म छठलाई यस रूपमा व्याख्या गर्छु कि यो सूर्यको अस्तित्वसँग जोडिएकोले, सूर्यको अस्मितासँग जोडिएकोले यो सनातन सृष्टिको उषाकालदेखि यो पर्व मनाइँदै आएको छ। यसको लामो परम्परा छ, तर त्यसमा अहिलेसम्म अनुसन्धान भइसकेको छैन। कुनै तिथि त यसको छ, षष्ठी सप्तमीमा यो पर्व मनाइन्छ, तर यसको मिति जुन तपाईँले डेट खोज्नुहुन्छ भने त्यो डेट कहिलेदेखि यो सुरु भएको हो त्यो पाउन गाह्रो छ। अहिलेसम्मको अध्ययनले त्यो, अहिलेसम्मको अनुसन्धानले त्यो बताइराखेको छैन।
वैज्ञानिक कारण के छ? जस्तै हातले बनाएकै 60 किसिमको चिजहरू चाहिँ चढाउने जुन परम्परा छ भन्नुहुन्छ, हामीले पढ्दा चाहिँ थाहा पाएको, यो वैज्ञानिक कारण चाहिँ के हो? हातैले बनाएको कतिपय अन्य चाडबाडको बेला हामी चाहिँ बजारबाट रेडिमेड किनेर ल्याएर पनि पूजा गर्छौँ नि, तर छठ पर्वमा चाहिँ सबै चाहिँ वस्तुहरू हातले नै बनाएको हुनुपर्छ भने चाहिँ किन?
होइन, यो आधुनिक सभ्यताको then हो, नत्र भने मानवीय स्पर्श हुन्छ। तपाईँ हातले बनाउनुहोस् र हातले खानुहोस्, यो त चम्चा र काँटाको कहाँबाट यो प्रयोग हुन थाल्यो? आधुनिक सभ्यताको then हो त। हामी त पहिला हातले नै खान्थ्यौँ नि, त्यसमा मानवीय स्पर्श हुन्छ, त्यसमा जति सन्तुष्टि हुन्छ त्यो चम्चा र काँटाले तपाईँ कुनै चिजलाई खानुहोस् त्यसमा त्यो सन्तुष्टि हुँदैन, किनभने हात सबभन्दा अब पवित्र मानिन्छ। तपाईँ हातले नै सब थोक गर्नुहुन्छ, हात सफा गरेर, त्यो मानवीय जुन अहिलेको आधुनिक सभ्यता छ त्यसले अपवित्र अशुद्ध बनाउँछ।
त्यसले व्रतालुको जुन शुद्ध शरीर छ, त्यो शरीर जुन अनुष्ठान गरेको छ छठको, उसको हातबाट प्रसाद पाउनुमा जुन आनन्द आउँछ, जुन आनन्दानुभूति हुन्छ, जुन सुखानुभूति हुन्छ, त्यो बजारबाट तपाईँ मिठाई किनेर सबभन्दा किम्ती बेसकिम्ती मिठाई किनेर ल्याउनुहोस्, त्यसमा त्यो पवित्रता शुद्धता हुँदैन, त्यो अछुत, त्यसलाई अछुत मानिन्छ। त्यो कहिले पनि शुद्ध हुन सक्दैन, किनभने त्यहाँ धेरै मान्छेहरूको त्यहाँ कसरी त्यसको निर्माण हुन्छ, त्यसको प्रक्रिया तपाईँ हेर्न जानुहोस् त तपाईँलाई पनि किचनमा, उसको किचनमा जानुहोस् कुनै रेस्टुरेन्ट होटलको, त तपाईँलाई त्यो पटक्कै खान मन मान्दैन। तर यहाँ शुद्ध हातले बनाएको ठेकुवा, कसार, पेडुकिया, जे पनि प्रसाद, खिर, त्यसमा जुन स्वाद हुन्छ त्यो अलौकिक स्वाद हुन्छ। त्यस्तो स्वाद कहिले पनि कहीँबाट तपाईँ पाउन सक्नुहुन्न।
मैले चाहिँ एकदम समय थोरै भएको हुनाले मान्छे चाहिँ अर्घ दिने मान्छे चाहिँ आधा पानीमा भिजेर किन अर्घ दिइन्छ?
त्यसको पनि साइन्स छ। अहिले के नयाँ अनुसन्धान भइराखेको छ, छठमा जुन पानी र प्रकाशको प्रयोग भइराखेको छैन, सूर्यको प्रकाश र जलाशयको पानी होइन, त्यो घुँडाभरि जलाशयमा गएर अर्घ सूर्यलाई दिइन्छ होइन। त्यो किन? त्यो तपाईँको सुषुम्ना जुन नाडी हुन्छ र त्यो प्रकाशलाई 6 किसिमबाट शरीरले ग्रहण गर्छ। त्यसको स्टेज छ, stage first, stage second, stage third, fourth, fifth, सिक्ससम्म। त्यो च्यानल हो, त्यो च्यानलबाट सूर्यको प्रकाश व्रतालुहरूको शरीरमा प्रवेश गरेपछि उनीहरूलाई नयाँ ऊर्जा, उत्साह, उमङ्ग प्राप्त हुन्छ र अनि पो 36 घन्टासम्म उपवास गरेर व्रतालुहरू त्यस्तो जटिल प्रक्रियाबाट यो छठ पर्व सम्पन्न गर्नको कारण त्यो हो कि सौर शक्तिबाट उनीहरूलाई नयाँ शक्तिको शरीरमा प्रत्यारोपण हुन्छ।
हो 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 डाक्टर वासुदेव, यसमा चाहिँ मेरो आफ्नै एउटा चाहिँ भनाइ, जस्तै अस्ताउँदै गरेको सूर्यलाई चाहिँ हामीले चाहिँ प्रणाम गरेर चाहिँ जे कुरा माग्छौँ एउटा पाटो भयो। अर्को चाहिँ उदाउँदै गरेको सूर्यलाई चाहिँ हामीले चाहिँ अपेक्षासहित चाहिँ प्रार्थना गर्छौँ, हाम्रा बिचमा मनमा रहेका इच्छा आकाङ्क्षा वा कुनै चाहनालाई चाहिँ हामी प्रकट गर्छौँ, मलाई चाहिँ पूर्ति गरिदियो भने एकातर्फ चाहिँ हामी प्राप्त गरेको कुरा जे दिएका छौँ त्यसको लागि चाहिँ हामी धन्यवाद पनि ज्ञापन गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रा इच्छा आकाङ्क्षालाई पनि हामीले चाहिँ आग्रह गरिराखेका छौँ। यो दुईटाको सम्मिश्रण नै छठ हो।
एकदम पक्का हो। र विशेष गरेर अस्ताउँदो सूर्यलाई दुधले अर्घ दिने, उदाउँदो सूर्यलाई दहीले अर्घ दिने विधान हो। विशेष गरेर प्रातःकालीन समय सप्तमीको दिन उदाउँदो सूर्यलाई विशेष तिल, जौ, फुल, अक्षता, दही, विभिन्न प्रकारको 8 प्रकारको आपक्षिर कुशाग्रहणी दद्याक्ष तिला तथा सीता एवार्थका चैव अष्टाङ्गो अर्घ उच्यते भनेर भनिएको छ। 8 प्रकारको वस्तु हालेर अर्घ निर्माण गरिन्छ। अर्घ निर्माण गरेर अस्ताउँदो सूर्यलाई, उदाउँदो सूर्यलाई दुध, अस्ताउँदो सूर्यलाई दुधले दिने, दुधमा अरू 8 प्रकार सामग्री हालेर भने उदाउँदो सूर्यलाई 8 प्रकारको सामग्री हालेर दिने। किन भन्दाखेरि 8 प्रकारले किन दिने त, 9 हुन्थ्यो नि त। त्यसको कारण के भने अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, सूर्यमा जुन हाम्रो शरीरमा 72 करोड 72 लाख 210 नाडीहरू छन्, प्रमुख नाडीहरू इडा पिङ्गला सुषुम्ना छन् र पानीमा तपाईँ बसिसकेपछि सूर्यको जुन पूर्व क्षितिजबाट जुन प्रकाश तपाईँको शरीरमा पर्छ, अस्ताउँदो सूर्यमा तपाईँ पश्चिम फर्केर पश्चिमतिर सूर्य अस्ताउने, पश्चिमतिर फर्केर तपाईँले दिनुभयो र उदाउँदो सूर्यलाई पूर्व फर्केर दिनुभयो भनेपछि समापन जहिले पनि पश्चिममा हुन्छ र उदय जहिले पनि पूर्वमा हुन्छ। ज्ञानको उदय पूर्वबाट हुन्छ, एनर्जीको उदय पनि हुन्छ। त्यो सूर्यको प्रातःकालीन समय जुन ऊर्जा शरीरमा, नाङ्गो शरीरमा पर्छ पानीको स्पर्शले, त्यसमा अहिले भर्खरै अनुसन्धान भएको छ भिटामिन डीको जुन कमी हुन्छ, भिटामिन डीको र डीको कमीको कारण के सूर्यको ऊर्जाको कमीले हुने हो। त्यस कारणले गर्दा सूर्यको ऊर्जा प्राप्त गरेपछि ऊ वर्षभरि सुस्वास्थ्य हुने हो, दीर्घायुष्य प्राप्त गर्ने हो। र बाँसको जुन हामी बाँसको जुन नाङ्लोमा हामी सामग्रीहरू हाल्छौँ त्यसलाई लिएर उभिने हो। उभिँदाखेरि बाँस हेर्नु, बाँसमा पनि औषधीय गुण छ, साथै त्यसमा औषधि, वनस्पति, फुल फल विभिन्न प्रकारका सामग्रीहरू सम्पूर्ण औषधीय गुण छ। त्यो पानीमा
सबैभन्दा यसको महत्त्वपूर्ण एउटा चाहिँ सबैलाई चाहिँ मजा लाग्ने कुरा के हो भने मधेसमा सबैभन्दा एकदमै चाहिँ तल्लो जात भनेर मानिने डुम समुदायले बनाएको कुनै पनि काम चाहिँ हिन्दू धर्मावलम्बीहरूले कुनै पनि सामग्रीहरू चाहिँ आफ्ना घर आँगनमा वा प्रयोग गरेको पाइँदैन।
जलमा बसिराख्ने
तर छठ पर्वमा मुख्यतः डुम समुदायले वा डोम समुदायले बनाएकै ती सामग्री चाहिँ शुद्धिकरण हुन्छ, पवित्र मानेर चाहिँ प्रयोग गरिन्छ।
पवित्र मानिन्छ।
यसको अर्थ पनि चाहिँ के हो?
यसो के मानव समुदाय हेर्नुहोस्, मलाई कर्म व्यवस्था र वर्ण व्यवस्था दुईटा कुरा छ समाजमा। प्राचीन कालमा कर्म व्यवस्था थियो, कर्म अनुसार शिक्षाको काम गर्ने एउटा समुदाय, तपाईँ पुरुषार्थको काम गर्ने एउटा समुदाय, साथसाथै राज प्रशासन चलाउने एउटा समुदाय, त्यो समुदाय थियो। त्यो कर्म विभाजन हो त्यो प्राचीन काल। त्यसपछि पछि समाजको जो श्रमको विभाजनपछि त्यसलाई श्रम विभाजनलाई के भयो, त्यो वर्ण विभाजनमा गयो। र हामी के भन्छौँ भने सबै मनुष्य चाहिँ परमात्माको अंश हुन्, सबैको सहभागिता त्यहाँ चाहिन्छ। पर्वमा तपाईँको एउटा मन्दिर बनाउँदा हुन्छ नि, त्यहाँ कारिगरको जस्तै शिल्पशास्त्र सबै शास्त्रको चाहियो, त्यस्तै गरेर तपाईँको जुन प्रश्न छ सबै समुदायको सहभागिता हो नि, सबै मनुष्य हुन्, सबै परमात्माको अंश, सूर्यको सबैमा सकारात्मक ऊर्जा पर्छ। त्यो व्यक्तिले पनि त्यो पुण्यको फल प्राप्त गर्ने पनि जसले तपाईँको डोल्ची बनायो, जसले सामग्री बनायो, जसले फल उगायो, जसले तपाईँको ठेकुवा बनायो, जसले तपाईँको त्यो विभिन्न प्रकारका सामग्रीहरू बनायो, खिर बनायो, त्यो दुध ग्वालादेखि लिएर सबैले पुण्य प्राप्त गर्यो। हेर्नुहोस्, यस कारणले सबैले समान रूपमा व्रत नगर्नेले पनि पुण्य प्राप्त भयो, गर्नेले पनि पुण्य प्राप्त गर्यो, प्रसाद ग्रहण गर्नेले पनि पायो, पुण्य त सबैले समान रूपमा पाए नि। तर व्रत गर्नेले जुन उद्देश्यले जुन कर्मले गर्यो, उसले छोरा पाऊँ छोरी पाऊँ, सन्तान सुख शान्ति समृद्धिको लागि जुन आस्थाले विश्वासले गर्छ, त्यो त उसले सम्पूर्णले पायो, परिवार सुख शान्तिको कल्पना त गरेको हो। यस कारणले पनि सबैको पर्व हो, सम्पूर्ण मानव हितको र मानव कल्याणको लागि र सम्पूर्ण समुदाय र मेरो बुझाइमा त सम्पूर्ण मानव हितको हो। सूर्य सबैको साझा हो, सूर्य सबैको शक्तिको स्रोत नै सूर्य हुन्। त्यसपछि अरू हो, सूर्यको प्रकाशको पर्व हो, ज्योतिको पर्व हो। हामीले दीपावली मनायौँ, ज्योति प्रकाश लाइट फुल रङको पर्व, त्यसपछि हामीले सूर्यको पर्व। अहिले त
अनि यो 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 संसारको निरन्तरता पनि सूर्य नै हो फेरि।
सूर्य नै हो नि चराचर जगतमा। यदि सूर्य एक दिन मात्रै तपाईँको तलमाथि हुने त संसार त ध्वस्त भइहाल्छ नि।
हामी एक तरिकाले चाहिँ यो पनि भन्दैछौँ, थाहै नपाइकन यो पनि एउटा ह्युमन बिङ्सको कारणले गर्दा हामी सूर्यको पूजा गर्दै चाहिँ भन्दैछौँ कि प्रभु चाहिँ यसरी नै तिमी संसारलाई निरन्तरता दिइराख भने चाहिँ प्रकाश चाहिँ प्रकाशित बनाइरहेको।
प्रकाशित बनाइराख, असतो मा सद्गमयको जुन भाव छ, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमयको जुन भाव छ, त्यो भाव नै सूर्यबाट आउने हो।
डाक्टर साहब अन्तिममा के भन्नुहुन्छ?
म एउटा कुरा थप्न चाहन्छु। म डाक्टर वैद्यनाथ मिश्रजीले भन्नुभयो भिटामिन डी को प्राप्ति हुन्छ, त्यो अवश्य नै भिटामिन डी को प्राप्ति हुन्छ, सबैलाई हुन्छ, व्रतालुहरूलाई बढी हुन्छ, किनभने उनको शारीरिक जुन शुद्धिकरण भएको छ त्यसले बढी ग्रहण गर्छ। अर्को कुरो
त्यो चाहिँ व्रतालुको व्रत बसेको कारणले गर्दा डाइरेक्ट चाहिँ इनर्जीसँग कनेक्सन भएको हुन्छ।
कनेक्सन हुन्छ त्यो। अर्को कुरो षष्ठी र सप्तमीको दिनमा कस्तो हुन्छ भने सूर्यको जुन प्रकाश हुन्छ नि त्यसमा अल्ट्राभायोलेट रेज हुन्छ। त्यो कस्तो हुन्छ भने अल्ट्राभायोलेट प्याराबैजनी रङ्ग हामी भन्छौँ, त्यसबाट शरीरमा रोग लाग्दैन, कीटाणुनाशक हुन्छ त्यो। त्यस्तै सूर्य जब उदाउँछ त्यस बखत पनि त्यो प्रकाशमा अल्ट्राभायोलेट रेज हुन्छ अनि त्यसबाट व्रतालुहरूको शरीर निरोग हुन्छ। कीटाणुनाशक भएकोले ब्याक्टेरियालाई खत्तम पार्छ र मान्छे व्रतालु मान्छेहरू स्वस्थ हुन्छन्।
स्वस्थ हुन सक्छन्।
अन्त्यतिर आइपुगेको छु म। डाक्टर वासुदेव बताइदिनुहोस्, यसलाई अझै पनि समाजीकरण गर्नको लागि, व्यापकता प्रदान गर्नको लागि राज्यको दायित्व तपाईँले के देख्नुहुन्छ?
अब यसो गरेर राज्यले एक दिन छुट्टी दिएर हुँदैन, एउटा समुदाय विशेषको होइन, यो सम्पूर्ण मानव जातिको हितको लागि हो। र यो विशेष गरेर 9वटा वर्ष छ, भारतवर्षबाट विकास भएको यो सम्पूर्ण भारतवर्ष भनेको फेरि एउटा भारत इन्डिया भन्ने नबुझे हुन्छ, त्यो वर्षसँग सम्बन्धित छ। प्राचीन जुन हिमालय सबै यो जुन छ त्यो वर्षासँग सम्बन्धित भएको हुनाले वर्ष भनेको हो।
हिमालयदेखि तलको भाग।
त्यस कारणले केतुमाल वर्ष, क्रोञ्च द्वीप आदि गरेका जति द्वीपहरू छन्, यो हाम्रो मौलिक परम्परा हो, ओमकार परिवारको यो पर्व हो। यसलाई हामी विश्वव्यापी गरौँ र नेपालले त्यसको नेतृत्व लियोस्। र विशेष गरेर यो पर्वहरू छन्, यसको वैज्ञानिक आधारहरू हामीले अनुसन्धान गरौँ न, त्यसमा खाने भोजनको बारेमा, त्यसमा लगाइने वस्त्रको बारेमा, नदीमा बस्ने विज्ञानको बारेमा, त्यसका साथसाथै अन्य विषयमा पनि हामी अनुसन्धान अझै गरौँ। शास्त्रीय आधारलाई र विज्ञानको आधारलाई जोडेर अनुसन्धान गऱ्यौँ भने यो विश्वव्यापी हुनसक्छ। र विशेष गरी नेपाली समुदायले आज जहाँ जहाँ सनातन वैदिक परम्परा मान्नेहरू जहाँ पुगेछन् त्यो पर्व पुगेको छ, संसारभरि पुगेको छ।
हस् त, धन्यवाद। के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने उहाँले ठिक भन्नुभयो कि एक दिनको बिदा दिएर राज्यले पन्छिन खोज्छ, त्यो राम्रो कुरो होइन। यसलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्नुपर्छ। अर्को कुरो, यहाँ विपन्न वर्ग पनि धेरै यसमा सहभागी हुन्छन्, उनीहरूको लागि केही आर्थिक सहयोग पनि सरकारले दिनुपर्छ। त्यो सङ्घीय सरकार होस् कि हाम्रो प्रादेशिक सरकार होस्, किनभने अरू इन्द्र पूजा गर्नको लागि त्यहाँ
अथवा आर्थिक रूपमा असहायलाई पनि राज्यले चाहिँ यो पूजा गर्नको लागि आर्थिक सहयोग गर्नु पर्यो।
केही बजेट दिनु पर्यो।
हस् त, हामीले एउटा आज फरक तरिकाले बहस गर्यो छठको बारेमा, यसको महिमा, सुरुवात आदि इत्यादिको बारेमा धेरै कुराहरू भइराखेका हुन्छन्। आम रूपमा अहिले सामाजिक सञ्जालको प्रयोगले धेरैलाई चाहिँ यो कुराहरू थाहा भएको कुरा हो, तर आज जुन प्रकारले हामीले बहस गर्यौँ नि एउटा फरक डाइमेन्सनमा बसेर यो बुझ्नु आवश्यक छ।
हो,
यसको चाहिँ सामाजिक रूपमा यसको वैज्ञानिक तर्क, यसको ऐतिहासिक तर्क र यसको धार्मिक तर्कको बारेमा चाहिँ हामीले चाहिँ अलिक यसको दायरालाई व्यापक गरेर बुझ्नु आवश्यक थियो। तपाईँ दुवैजनालाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र तपाईँको टेलिभिजन एबिसी च्यानललाई पनि हाम्रो दुवैजनाको तर्फबाट धन्यवाद छ।
र सबै संसारभरि हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई विशेष गरेर चाहिँ छठको शुभकामना पनि दिन चाहन्छौँ।
हो।
हस् त, धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। छठी माताको कृपा तपाईँ हामीमाथि बनिरहन्। धन्यवाद।